सुखको अनुभूति दिँदै अविस्मरणीय हृदयको भाव जनाउन अविस्मरणीय।
सुन्नुभयो यो गीत? यो गीत चाहिँ तपाईँलाई लाग्छ होला यो गीत कुनै सिङ्गरले गाएको हो, र होइन साथीहरू, यो गीत चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सले गाएको हो। हो साथीहरू, सही सुन्नुभयो, यो गीत चाहिँ कुनै सिङ्गरले गाएको होइन, यो गीत चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सले नै लेखेको हो र उसले नै गाएको हो आफ्नै, त्यो पनि एन्ड्रोइड फोनबाट मैले एक सेकेन्डमा बनाएको साथीहरू। यदि यो गीत यो प्रोसेस जान्न चाहनुहुन्छ भने आउनुहोस् भिडियोलाई सुरु गरौँ। यो साथीहरू नमस्ते अनि स्वागत छ फेरि एउटा नयाँ इन्ट्रेस्टिङ भिडियोमा है। मैले जस्तै अघिल्लो टपिकमा कुरा गरेको थिएँ, च्याट जिपिटीबाट गीत लेखेर च्याट जिपिटीबाट नै एउटा गीत तयार गर्छु भनेर। आज चाहिँ फाइनली त्यो भिडियो आइसकेको छ। जस्तै आज चाहिँ म त्यही टपिक सम्बन्धी तपाईँहरूलाई देखाउन गइरहेको छु, कसरी गीत लेखाउने र कसरी जेनेरेट गर्ने, त्यो पनि बिना कपिराइट, फुल सङ पनि फ्रीमा है। साथीहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोस्, लाइक गरिदिनु होला र सेयर गरिदिनु होला है त। अलिकति पनि ढिलो नगरी भिडियोलाई चाहिँ सुरु गरिहालौँ है। सुरु गर्नुभन्दा पहिला चाहिँ हामी चाहिँ यसको पहिला POE भन्ने जुन च्याट जिपिटी थियो त्यसमा जानुपर्ने हुन्छ। त्यसमा गइसकेपछि यहाँनिर चाहिँ मैले अब सर्चिङ गर्नेछु प्रम्प्ट लेखेर। त्यो चाहिँ अलरेडी मैले लेखिसकेको छु। तपाईँहरूले पनि यसलाई कपी गर्दा पनि हुन्छ, यस्तै टाइपको लेख्दा पनि हुन्छ, यसरी लेख्नु होला। जस्तै लेखिसकेर मैले चाहिँ यसलाई सर्चिङ गरेँ। सर्चिङ गरिसकेपछि उसले चाहिँ मलाई एउटा गीत बनाएर दियो जुन कि नेपाली भाषामा छ है। मैले नेपाली ल्याङ्ग्वेज लेखेको थिएँ त्यसैले नेपाली भाषामा छ। अब यसलाई चाहिँ मैले के गर्छु भनेपछि यसलाई चाहिँ मैले कपी गरेर अब चाहिँ हाम्रो असली काम चाहिँ अब उता छ है। अब यसलाई चाहिँ मैले यहाँबाट कपी गरेँ, राइट। कपी गरेर ब्याक आएँ। ब्याक आइसकेपछि अब चाहिँ हामी यसलाई चाहिँ म्युजिक क्रिएट गर्नुपर्छ है। म्युजिक क्रिएट गर्नको लागि पहिला नम्बरमा हामी जान्छौँ गुगलमा, राइट। गुगलमा गइसकेपछि यहाँनिर चाहिँ हामीले सर्चिङ गर्नुपर्ने हुन्छ, SUNO Suno AI FREE, Suno AI free है। हजुरहरूले पनि यही सर्चिङ गर्नुहोला। त्यसपछि मैले सर्चिङ गरेँ, पहिलो नम्बरको वेबसाइटमा चाहिँ क्लिक गर्नुहोला सुनो लेखेकोमा। त्यसपछि चाहिँ एउटा इमेल आइडीबाट लगइन माग्छ, हजुरले चाहिँ इमेल आइडीबाट लगइन गर्नुहोला। मेरो चाहिँ अलरेडी भइसकेको छ लगइन। यो चाहिँ सबै यो एआईले जेनेरेट गरेको गीतहरू हो। यहाँ चाहिँ म चाहिँ अब यसलाई क्रिएट गर्न चाहेँ। यहाँ क्रिएटको अप्सन चाहिँ यहाँ कुनामा देख्न सक्नुहुन्छ। क्रिएटको बटनमा दाबेर मैले चाहिँ अब यहाँ त्यो अघि जुन कपी गरेको हाम्रो गीत थियो त्यसलाई चाहिँ मैले यहाँनिर पेस्ट गर्छु। अब यहाँनिर मैले यसलाई पेस्ट गरेँ। पेस्ट गर्नु पर्दाखेरि चाहिँ यो माथिको जुन यो हाम्रो यो आएको छ यसलाई चाहिँ काट्नुपर्छ है, यसलाई चाहिँ कट गर्नुपर्छ। र यसलाई कट गरेपछि ठ्याक्कै गीत मात्रै, ल यो गीत हाम्रो कपी भई पेस्ट भइसकेको छ। अब यसलाई चाहिँ हामीले चाहिँ यहाँ कुन इन्टर स्टाइल अफ म्युजिक भनिएको छ, कुन स्टाइलमा दिने हो, acid rock, British folk, nursery, house, कुन स्टाइलमा दिने हो, तपाईँहरूले जुन स्टाइलमा दिन सक्नुहुन्छ दिनु होला। मैले चाहिँ दिँदैन। यहाँ चाहिँ मैले म्युजिक टाइटल भनेको चाहिँ मैले चाहिँ MUS music 1 लेखेँ। त्यसपछि चाहिँ मैले अब यसलाई क्रिएट गरेँ। केही समय लाग्छ। क्रिएट गरेपछि यहाँनिर हेर्दा मैले यो सबै जेनेरेट गरिसकेको, यहाँनिर जेनेरेट हुँदैछ, यहाँ देख्न सक्नुहुन्छ तपाईँले। साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस् है। दुईवटा गीत चाहिँ यसले चाहिँ क्रिएट गरिदिन्छ त्यही सम्बन्धी, यहाँनिर चाहिँ हजुरहरूले सुन्न सक्नुहुन्छ। जस्तै कि मैले यो गीत बजाएँ,
यी नयाँ दिलको कुरा सुनेर जाऊ, अनौठो लाग्ने भनाइ लेखेर जाऊ, हाम्रो मनको कथा सुनेर जाऊ, समझदारी सँगै राख्दै जाऊ। कहिले
वाह यति दामी। तपाईँहरूले कन्फ्युज हुनुहुन्छ होला यो मान्छेले गाएको भनेर, होइन साथीहरू, यो चाहिँ एआईले गाएको गीत हो। यस्तो राम्रो गीत बनाइदिन्छ जुन कि यहाँनिर देख्न सक्नुहुन्छ। र अर्को भर्जन पनि सुन्नु भयो, अर्को भर्जन
यी नयाँ दिलको कुरा सुनेर जाऊ, अनौठो लाग्ने भाना लेखेर जाऊ, हाम्रो मनको कथा सुनेर जाऊ, समझदारी सँगै राख्दै जाऊ। कहिले काहीँ।
सुनिसक्नुभयो होला साथीहरू, एआईले चाहिँ एकदमै दामी गीत जेनेरेट गरेको छ, त्यो पनि दुईवटा, एउटा मेल भर्जनमा अर्को फिमेल भर्जनमा। यस्तै गरेर तपाईँहरूले चाहिँ एउटा इमेल आइडीबाट 50वटा गीतहरू जेनेरेट गर्न सक्नुहुन्छ। मैले यति धेरै गीतहरू जेनेरेट गरिसकेको छु र आफ्नै एउटा म्युजिक इन्डस्ट्रिज च्यानल खोलेर पनि तपाईँले अपलोड गरेर भकाभक इन्कम गर्न सक्नुहुन्छ साथीहरू। जुन कि अब नेक्स्ट टपिकमा चाहिँ मैले यो गीत सम्बन्धी फेरि भिडियो कसरी बनाउने यो त्यो पनि एआईले बनाइदिन्छ, त्यो टपिक पनि सिकाउने छु। यो गीतहरूलाई चाहिँ डाउनलोड गर्नको लागि यसरी यहाँ चाहिँ साइडमा थ्री डट देखाइएको छ। थ्री डटमा चाहिँ एकपटक क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि यहाँ साइडमा सानो पपअप खुलेको छ। सानो पपअप खुलिसकेपछि यो डाउनलोडमा क्लिक गर्नुभयो भने अडियो या भिडियो भन्ने छ। अडियोमा चाहिँ डाउनलोड गर्नुहोला, भिडियोमा चाहिँ खासै राम्रो देखाउँदैन यसले चाहिँ। भिडियो चाहिँ दोस्रो वेबसाइटबाट जेनेरेट गरौँला। यसरी चाहिँ यो अडियोमा क्लिक गर्नुभयो भने चाहिँ यहाँनिर यसले चाहिँ डाउनलोडमा हालिदिन्छ। यो देख्न सक्नुहुन्छ, यो चाहिँ डाउनलोड भइहाल्यो मेरो सङ चाहिँ। यसरी साथीहरू एउटा इमेल आइडीबाट 50वटा गीतहरू जेनेरेट गर्न सक्नुहुन्छ र यसरी आफूलाई मनपसन्द गीतहरू जेनेरेट गरेर तपाईँहरूले सुन्न सक्नुहुन्छ र इन्जोय गर्न सक्नुहुन्छ। सो साथीहरू, आजको वेबसाइट कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला। अन्तिमसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। सो साथीहरू, केही यस सम्बन्धी केही क्वेसनहरू डाउटहरू छ भने चाहिँ कमेन्ट गरेर सोध्नुहोला। आजलाई जय नेपाल।